संसद भवन परिसर हो यो। संसद भवनको भित्री क्षेत्रको अवस्था यस्तो छ। अहिले आगो अहिले पनि नियन्त्रणमा आउन सकिरहेको छैन। हामी तपाईँलाई संसद भवनको अहिले बिहानको दृश्य देखाउँदैछौँ। अहिले बिहान हिजोदेखि तोडफोड भइसकेपछि संसद भवन अहिले पनि आगो लागि भइरहेको छ। यहाँको आगो नियन्त्रणमा आउन नसकेको देखिन्छ। अहिले पनि यहाँ एक बिहानै धेरै नागरिकहरू जम्मा हुनुभएको छ। तपाईँले यो दृश्य हेर्न सक्नुहुन्छ। अहिले संसद भवन वरिपरिको अवस्था हो यो। यहाँ लुटपाट पनि भएको छ। लुटपाट भइसकेपछि केही मान्छेहरूले तपाईँ देख्न सक्नुहुन्छ यो बिहानको दृश्य हो। यति बेला संसद भवनमा हिजो दिउँसोदेखि लगाइएको आगो अहिलेसम्म पनि नियन्त्रणमा आएको छैन भने संसद भवन जलेर ध्वस्त भएको छ। आजको यो बिहानको अवस्था, अहिलेको अवस्था हामी तपाईँहरूलाई यहाँबाट देखाउन खोजिरहेका छौँ। संसद भवन को बाहिरी अवस्था यस्तो छ, तर यहाँको भित्री अवस्था कस्तो छ हामी तपाईँलाई त्यो पनि देखाउनेछौँ। हेर्न सक्नुहुन्छ यहाँ जुन हिजो र अस्ति भएको प्रदर्शनमा जलेका प्रहरीका भ्यानहरू, नेपाल पुलिसका गाडीहरूदेखि लिएर धेरै सार्वजनिक संरचनाहरूको अवस्था अहिले यस्तो छ। यो संसद भवन परिसरमा रहेका सवारी साधनहरू हुन्। यस्तो छ। अहिले पनि आगलागी यहाँ भइरहेको तपाईँ देख्न सक्नुहुन्छ। गाडीमा अझै जल्दैछन्। तपाईँले हेरिरहनु भएको छ। हामी तपाईँलाई आज बिहानको संसद भवन हिजो प्रदर्शनका क्रममा जलाइदिएको संसद भवनको भित्री अवस्था के छ, यहाँ अहिले के छ भनेर थोरै कुरा हामी तपाईँहरूलाई जानकारी दिँदैछौँ। तपाईँ स्पेस 4K television हेर्दै हुनुहुन्छ। अहिलेसम्म पनि आगो नियन्त्रणमा आउन सकेको छैन। यहाँका भौतिक संरचनाहरू छेद विच्छेद भएका छन्। एकदमै कहाली लाग्दो दृश्य यहाँ देखिन्छ। संसद भवनको यो अगाडिको अवस्था यस्तो छ। हामी तपाईँलाई भित्र पनि देखाउनेछौँ। यहाँ बिहानै स्थानीय नागरिकहरूको भिडभाड देख्न सकिन्छ। हामी संसद भवनभित्रको अवस्था के छ त्यो देखाउन गइरहेका छौँ, हेर्न सक्नुहुन्छ। यो तपाईँले यता देख्नुभएको मिडिया सेन्टर बनाइएको थियो, त्यहाँको अवस्था यस्तो छ। अब यहाँबाट संसद भवन छिर्ने सांसदहरू यहाँबाट माथि जाने एउटा रो थियो। अब यहाँ यस्तो अवस्थामा देख्न सकिन्छ। यहाँ तलभित्रको अवस्था